はい、皆さんこんばんは。お元気ですか？これから今日はいろどり初級1の第6課レッスン 6है। आज हामीले लेसन 6 चाहिँ सुरु गर्न गइरहेका छौँ। दो यात्ते इकेबा ई देशका है, दो इत्तार ई देशका भन्छ है। युबिन वा दो इत्तार ई देशका भनेको हामीले म्यापको बारेमा पढ्दैछौँ है। भन्नाले म्यापहरू, विभिन्न म्यापहरू कसरी कहाँबाट जाने, कुन ठाउँमा जाँदा कसरी जान सकिन्छ, कहाँ कहाँबाट जान सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी पढ्न गइरहेका छौँ है। ल भयो, बासुतेई वा दोको देशका भन्छ। बासुतेई भनेको बस स्टप, बस रोक्ने ठाउँ चाहिँ कहाँ हो भनेको है। बासुतेई वा दोको देशका बस स्टप चाहिँ कहाँ छ भनेर भनेको छ है। कोतोबाको जुम्मीमा हेरौँ तब एउटा छ सिङ्गो, एमा भन्छ सिङ्गो भनेको ट्राफिक लाइट, सिङ्गो है ट्राफिक लाइट। औदान होदो भनेको जेब्रा क्रसिङ, जहाँबाट बाटो काट्छन् है, टाटेपाटे के सेतो र कालो लाइन भएको बाटो काट्ने ठाउँलाई हामीले औदान होदो भनेर भनिन्छ है। औदान होदो, जहिले पनि बाटो काट्दा हामीले औदान होदोबाट बाटो काट्ने है, विदेशतिर अन्तबाट काट्नु हुँदैन। खादो भनेको कस्तो भने कर्नर भनेको है। खादो भनेको कोण अथवा कर्नर भन्छ है। त्यसबाट कोण के है, जो 90 डिग्री बनेको हुन्छ त्यो कोणहरू पनि हो अथवा कर्नर पनि हो, कुनै पनि मोडिएको है कर्नरलाई हामीले खादो भन्छौँ। कौसातेन, चारवटा बाटो गएको ठाउँलाई के भनिन्छ? कौसातेन। चारवटा बाटो जोडिएको ठाउँलाई हामीले कौसातेन भन्ने गर्छौँ। कौसातेन है, चारवटा बाटो जोडिएको ठाउँलाई के भन्ने? कौसातेन भन्ने। मिची भनेको त बाटो भइहाल्यो है, मिची बाटो। अर्को छ हाँसी भनेको पुल है। पुललाई हामीले के भन्ने? हाँसी भनेर भन्ने गरिन्छ। पुल, हाँसीलाई पुल है। यसरी चाहिँ विभिन्न कोतवाहरू चाहिँ जान्नु पर्यो। अब अर्को हेरौँ त, यतातिर छ फेरि यो बाटोको डाइरेक्सनहरू देखाएको छ। जस्तो कि अब सिधा जानेलाई के भने मासुगु इकु, सिधा जानेलाई हामीले भन्छौँ मासुगु इकु है, सिधा जानु। लेफ्टतिर जानु अथवा दाब्रेतिर जानु, लेफ्टतिर जानुलाई हिदारिनी मागारू, लेफ्ट जानुलाई हामीले के भने हिदारिनी मागारू। राइटतिर जानेलाई के गर्ने? मेगिनी मागारू। लेफ्टतिर जानेलाई हिदारिनी मागारू, राइटतिर जानेलाई मेगिनी मागारू है। राइटतिर जानेलाई के भने मेगिनी मागारू भनिन्छ। अर्को छ मिचियो वातारू, बाटो पार गर्ने मिचियो वातारू। अनि पुल पार गर्नेलाई हासियो वातारू है, पुल पार गर्नु भनेको है हासियो वातारू। मिचियो वातारू बाटो पार गर्नु, हासियो वातारू पुल पार गर्नु, यसरी चाहिँ भएको छ है पुल पार। त्यस्तै गरेर हेर त अब कर्नरहरू, पहिलो कर्नरबाट राइट जानुस् लेफ्ट जानुस् भन्नु पर्यो भने हितोचु मेनो खादो भनेको पहिलो कर्नर भनेको है। हितोचु मेनो खादो पहिलो कर्नर, फुताचु मेनो खादो दोस्रो कर्नर, मिचु मेनो खादो तेस्रो कर्नर है। हितोचु मेनो खादो पहिलो कर्नर, फुताचु मेनो खादो दोस्रो कर्नर, मिचु मेनो खादो तेस्रो कर्नर भनेर यसरी कर्नर भन्ने कुरा भयो है। अब यिनै कुरा युज गरेर हामी लिसनिङ सुन्नतिर लाग्छौँ। ल अब यो लिसनिङमा चाहिँ हामीलाई एबिसिडी कुन हो, बस स्टप कुन हो, युबिन क्योकु कुन हो, मारुइची दिपातो कुन हो अथवा खागाको हाकुबुचु खान कुन हो भनेर पत्ता लगाउन भनेको छ है। एबिसिडी भनेर लोकेसन दिएको छ, तपाईहरुले पत्ता लगाउने है सुनेर। ल सुरु गरौँ है त।
1。すみません。バス停はどこですか？
次の角を右に曲がってください。
次の角を右ですね。
はい。
ありがとうございます。
सुगिनो खादो मिगिनी मागाते कुदासाई भन्छ। चुकिनो खाँदा हेर्नु त यहाँ यो स्लिपमा राखेको छ नि, चप्पलहरू स्लिपरहरू राखेको छ, यहाँनिर छ मान्छे भनेपछि चुकिनो खाँदो मिगी भनेपछि त यही भयो, कुन भयो? डी भयो है। चुकिनो खाँदो मिगिनी मागाते कुदासाई है। मान्छे अहिले कहाँ छ? यहाँनिर छ। त्यसैले अब यहाँबाट गएपछि त नेक्स्ट भनेपछि त यही त भयो होइन, यो घाट त राइटतिर जाने, यो कर्नरको राइटतिर जाने भनेपछि कुन भयो? डी भयो भन्ने कुरा छ। अब फेरि सुन है त
1。すみません。バス停はどこですか？
次の角を右に曲がってください。
次の角を右ですね。
はい。
ありがとうございます。
है, बस्दैどこですかत चुकिनो खाँदो मिगिनी मागाते कुदासाई भनेर यसरी भन्यो है। ल त्यस्तै गरेर अब हामी चाहिँ है अर्को के हुन्छ त, युबिन केको भनेको हुलाक कहाँ छ, बस स्टप चाहिँ डी रहेछ। अब हुलाक कहाँ छ भनेर सुनौँ है त,
2。
すみません。郵便局はどう行ったらいいですか？
この道をまっすぐ行って、2つ目の信号を左に曲がってください。
一つ目の信号を左ですね。
いえ、1つ目じゃなくて2つ目です。
わかりました。
के रहेछ
B रहेछ।
फेरि सुन त,
2。
すみません。郵便局はどう行ったらいいですか？
युबिन केको कसरी जाँदा ठिक होला भन्यो है।
この道をまっすぐ行って、2つ目の信号を左に曲がってください。
के भन्यो? सिङ्गो रे, फुताचु मेनो सिङ्गो, पहिलो सिङ्गो त यो भयो, पहिलो ट्राफिक लाइट। दोस्रो ट्राफिक लाइट भनेपछि त यो भयो के, फुताचु मेनो सिङ्गो। ल
一つ目の信号を左ですね。
पहिलो ट्राफिक लाइटको लेफ्ट भन्नुभएको नि भन्छ,
いえ、1つ目じゃなくて2つ目です。
नाइ पहिलो नभएर दोस्रो हो भन्यो है, दोस्रो ट्राफिक लाइट हो भन्यो।
わかりました。
भनेपछि कुन भयो? बी भयो है। हितोचुमे फुताचुमे र सिङ्गो हिदारी भन्नाले बीलाई जनायो है। ल युबिन के रहेछ? बी रहेछ। अब अर्को सुनौँ,
3。すみません。丸一デパートに行きたいんですが。ああ、あの信号を右に曲がって、その後ずっとまっすぐですよ。わかりました。ありがとうございます。
अब यसले यहाँनिर छ आनो सिङ्गो भनेपछि कसलाई भन्यो? यसलाई भने होला कि यसलाई? पहिलोलाई भने कि दोस्रोलाई? पहिलोलाई भन्यो। आनो भनेपछि ऊ त्यो भनेपछि त पहिलो है, दोस्रोलाई त ऊ त्यो दोस्रो भनिन्छ नि त है, पहिलोलाई भन्यो। आनो सिङ्गो भनेपछि के भयो? पहिलो ट्राफिक लाइटको भन्ने कुरा गर्यो है, आनो सिङ्गो भनेपछि। ल फेरि सुन त,
3。すみません。丸一デパートに行きたいんですが。ああ、あの信号を右に曲がって、その後ずっとまっすぐですよ。
ऊ त्यो ट्राफिक लाइट राइटतिर घुमेपछि सिधा जाने हो, जुत्तो मासुको देश हो भन्दाखेरि सिधा जाने हो भन्दाखेरि के भन्छ? धन्यवाद भनेर भन्छ,
わかりました。ありがとうございます。
बुझे धन्यवाद भनेर भन्छ। अब त्यस्तै गरेर अर्को खागाकु हाकुचु खान रे। खागाकु भनेको साइन्स है, खागाकु हाकुचु खान भनेको साइन्सको चाहिँ यो म्युजियम रे है, विज्ञानको म्युजियम, साइन्स म्युजियम भनेर भन्छ। अब यहाँ सुनौँ है यसको।
4。
すみません。博物館はどこですか？
博物館？市立博物館ですか？
いえ、市立博物館じゃなくて科学博物館です。
ああ、科学博物館はここをまっすぐ行って、橋を渡って、すぐ右に曲がったところにあります。
橋を渡って右ですね。
はい、そうです。
ありがとうございます。
ल यो त बाँकी बच्चा त ए हो, ए भन्यो, तर यसलाई बुझौँ यता के भन्छ।
4。
すみません。
博物館はどこですか？
म्युजियम चाहिँ कतातिर छ भन्छ।
博物館？市立博物館ですか？
いえ、市立博物館じゃなくて科学博物館です。
सिरिचु हाकुबुचु खान देशका भन्छ है। सिरिच भनेको कस्तो भनेपछि एउटा प्राइभेट है, एउटा चाहिँ सार्वजनिक सिरिच हुन्छ, एउटा प्राइभेट सिरिच हुन्छ है। अनि अर्को चाहिँ होइन सिरिचु नभएर के भयो, खागाको हाकुबुचु खान हो भनेर भन्छ है। सिरिचु भन्ने चाहिँ दुईटा हुन्छ, यो याद गर्नुहोस् है। वातासीको खान्जी आयो भने सिरिचु, सरी एउटा यो सिरिचु भनेको प्राइभेट है, यो सिरिचु भयो भने सार्वजनिक वाला है। यो दुईटा याद गर है। एउटा प्राइभेट माथिको वातासी आयो भने प्राइभेट हुन्छ, अर्को सिरिचु आयो भने के हुन्छ, सार्वजनिक भन्ने जनाइन्छ है। यो दुईवटा चाहिँ याद।
यो दोस्रो सीको खान्जी त सिटीको खान्जी पनि होइन sensei?
हो, त्यो सिटी भएर क्या, त्यो सहरको भन्न खोजेको, त्यो सहर बजारको भएको कारणले सिरिचु भएको है। यो त्यस्तो हुन्छ, यो चाहिँ बुझ है। सिरिचु भनेर दुईचोटि भन्छ, एउटा प्राइभेटलाई पनि सिरिचु भन्छ, एउटा चाहिँ ककुरिचु अथवा सिरिचु भनेर सार्वजनिकलाई पनि भन्ने गरिन्छ है। त्यो चाहिँ बुझ। सिरिचु जेनाको त्यो के भन्नेले खागाको हाकुचु खान भनेको साइन्स ल्याब हो, सिरिचु नभएर साइन्स ल्याब हो भनेर भनेको छ है। ल भनेपछि यसमा फेरि सुन के हुन्छ,
ああ、科学博物館はここをまっすぐ行って、橋を渡って、すぐ右に曲がったところにあります。
खागाको हाकुचु खान चाहिँ यहाँबाट सिधा गएर पुल पार गरेर राइटतिर मोड्दा बित्तिकै आउँछ भनेर भन्छ।
橋を渡って右ですね。
पुल पार गरेपछि राइट साइड भन्नुभयो नि भन्छ।
はい、そうです。
हजुर
ありがとうございます。
हजुर धन्यवाद भनेर यसरी भन्यो है। भन्नाले ए भयो है, त्यही कुरा भन्न खोज्यो। ल त्यही कुरा यहाँ भन्छ जुत्तो भनेको लगातार है, सिधा जाने, अब जुत्तो भइहाल्यो। सिरिचु भनेको यी सार्वजनिक है, म्युनिसिपल अथवा सार्वजनिक भन्यो। सुगु भनेको तुरुन्त, मागात्ता तोकोरो भनेको घुम्दा बित्तिकै, मागात्ता तोकोरो भन्यो भने के हुन्छ, घुम्दा बित्तिकै भनेको है, मागात्ता तोकोरो। यसरी चाहिँ याद गर्नु पर्यो। जुत्तो भनेको लगातार सिधा भयो, सिरिचु भनेको सरकारी है सार्वजनिक, सुगु तुरुन्तै, मागात्ता तोकोरो भनेको घुमेपछि मोडेपछि भन्न खोजेको। ल अब चाहिँ हामी यसलाई खाली ठाउँमा हेरौँ, खाली ठाउँमा के के राख्ने त।
バス停はどこですか？郵便局はどう行ったらいいですか？丸一デパートに行きたいんですが。この道をまっすぐ行って、2つ目の信号を左に曲がってください。1つ目じゃなくて、2つ目です。市立博物館じゃなくて、科学博物館です。
यहाँ चाहिँ एउटा के छ, ज्यानाकुते त्यो नभएर अर्को भन्दा हितोचुमे जेनाकुते फुताचुमे देश है, एउटा नभएर अर्को अथवा कुनै पनि चिज नभएर अर्को भन्दा ज्यानाकुते है, हितोचुमे जेनाकुते फुताचुमे देश, हितोचु जेनाकुते फुताचु देश, यसरी चाहिँ भन्न सकिन्छ है। ल अब फेरि एकचोटि सुन त।
バス停はどこですか？
बासुतेवा दोको देशका, बासुतेवा दोको देशका।
郵便局はどう行ったらいいですか？
郵便局はどう行ったらいいですか？郵便局चाहिँ कसरी जाँदा ठिक हुन्छ भने है, कहाँ कसरी जाँदा।
丸一デパートに行きたいんですが。
मारुइची देक्वातो नि इकिताइन देशका भनेको जान चाहन्थे, कसरी जाने होला भन्दा इकिताइन देशका भनेको है, जान चाहन्छु तर कसरी भनेको।
この道をまっすぐ行って、二つ目の信号を左に曲がってください。
この道をまっすぐ行ってयो बाटो सिधा गएर फुताचुमे नो सिङ्गो हिदारी नि मागाते कुदासाई है, दोस्रो ट्राफिक लाइट चाहिँ राइटतिर मोड्नुहोस् भन्छ।
一つ目じゃなくて、二つ目です。
पहिलो नभएर दोस्रो, हितोचुमे जेनाकुते फुताचुमे देश, फुतोचुमे जेनाकुते फुताचुमे देश।
市立博物館じゃなくて、科学博物館です。
सिरिचु हाकबुचु खान जेनाकुते खागाकु हाकबुचु खान देश है, सिरिच नभएर खागाकु हो भन्न खोजेको है, सरकारी नभएर साइन्स हो भन्दाखेरि सिरिचु हाकबुचु खान जेनाकुते खागाकु हाकबुचु खान देश भनेर यसरी भन्नु पर्यो। ल अब हामी सोचिरानी इकिताइन देशका भन्नेतिर जाउँ। त्यहाँ जान चाहन्छु भनेको है, सोचिरानी इकिताइन देशका भनेको त्यहाँ जान चाहन्छु भनेर भन्छ। जस्तै कोतोबाको जुम्मीमा के के छ भन्दा ताते मनो र बास्यो है, बिल्डिङ र ठाउँहरूको बारेमा भनेको छ। गिङ्को ब्याङ्क, गिङ्को भनेको ब्याङ्क, कोम्बिनी भनेको अब त्यो खुद्रा पसल है, कोम्बिनी सुविधाजनक खुद्रा पसललाई कोम्बिनी भनिन्छ। जिन्ज्या भनेको अहिले नयाँ किसिमको बुद्ध धर्मको मन्दिर हो, तर नयाँ टाइपको मन्दिर हो जहाँ मूर्ति हुँदैन है, त्यसलाई जिन्ज्या भनिन्छ भने ओतेरा भनेको पुरानो स्टाइलको बौद्ध धर्मको मन्दिरलाई ओतेरा भन्ने गरिन्छ। गाक्को स्कुल भइहाल्यो। च्युस्याज्यो भनेको पार्किङ गर्ने ठाउँ है, अटोमेटिक हुन्छ र विदेशमा चाहिँ यो पी लेखेको छ, पी लेखेको हुन्छ है, यसरी यो अटोमेटिक हुन्छ। यो हेर त यहाँनिर पैसा हाल्ने, यसमा पैसा तिर्ने अनि अब पार्क गरेको पहिला गाडी राख्ने अनि त्यसपछि एउटा कार्ड दिन्छ, त्यो कार्डभित्र हालेपछि कति घन्टा भयो त्यसले क्यालकुलेसन गर्छ अनि पैसा तिरेर जानुपर्ने हुन्छ। च्युस्याज्यो। कोउएन भनेको पार्क हुन्छ। युबिन क्यकु भनेको हुलाक है। कौबान भनेको पुलिस चौकी, कौबान पुलिस चौकी भन्छ है। त्यस्तै गरेर बियोइन, ब्योइन है, ब्योइन भनेको हस्पिटल। कुरोबिरु कालो, सिरोबिरु सेतो, आओबिरु भनेको निलो, बिल्डिङहरूलाई भन्न खोज्यो है। कुरो, सिरो र आरो, आओ भनेर यसरी बिल्डिङहरूलाई जनाएको। अब हामी चाहिँ यहाँनिर चाहिँ के गर्छौँ भन्दा यो लिसनिङ सुनेर कहाँनिर छ त यो कुन बिल्डिङलाई हामीले भन्न खोजेको भन्ने कुरा चाहिँ पत्ता लगाउन कोसिस गर्छौँ है। जस्तो कि ए यो भयो, एउटा यहाँ हो कि एउटा बी यहाँनिर छ, बी यो, सी यो, डी यो है। यसरी एबिसिडी गरेर चारवटा अप्सन छन्। अब हामी सुनौँ कुन अप्सनमा चाहिँ हो त हामी जाने, पत्ता लगाउनु पर्यो है। ल सुनौँ। ल
はい、アジア食材バグースです。
すみません。そちらに行きたいんですが、どう行ったらいいですか？今、桜駅の北口にいます。
駅の北口ですね。駅の前の道を渡って、銀行とコンビニの間の道をまっすぐ行ってください。
はい。
それから、一つ目の信号を右に曲がってください。
右ですね。
はい。その道をまっすぐ行って、二つ目の角を左に曲がってください。
はい。
そうすると黒いビルが見えます。その隣です。
黒いビルの隣ですね。わかりました。ありがとうございます。
お待ちしております。
わかりましたか？どれですか？はい、もう一度聞こう ね。
D number हो sensei।
कति?
D।
ल है, अब म भनिदिन्छु, ल सुन्नु।
はい、アジア食材バグースです。
हजुर, आजुया सकुगाई बगासु भन्ने कम्पनी हो भन्छ।
すみません。そちらに行きたいんですが、どう行ったらいいですか？
त्यहाँसम्म जान चाहन्छु, कसरी जाने होला भनेर एउटा केटाले सोध्छ।
今、桜駅の北口にいます。
अहिले चाहिँ म साकुरा स्टेसनको नर्थ ढोकामा छु भन्छ।
駅の北口ですね。
स्टेसनको नर्थ गेट भन्नुभयो नि।
駅の前の道を渡って、銀行とコンビニの間の道をまっすぐ行ってください。
एकिनो माएनो मिचियो वाताते। स्टेसनको अगाडिको यो चाहिँ बिल्डिङ हो र गिङ्को भने यो पनि छ, गिङ्को यो ए गिङ्को बी गिङ्को रहेछ, कोम्बिनी है। गिङ्को र कम्बिनीको बिचको बाटो मासुगु इत्ते कुदासय। अब सुन।
はい。
それから一つ目の信号を右に曲がってください。
अनि हितोचुमेनो सिङ्गो, त्यसपछि पहिलो नम्बरको ट्राफिक लाइटबाट राइट मोड्नुहोस्। यो पहिलो ट्राफिक लाइटबाट राइट मोड्नुहोस् भन्यो।
右ですね。
はい。その道をまっすぐ行って、二つ目の角を左に曲がってください。
यो बाटो सिधा गएर दोस्रो खाँदो, पहिलो खाँदो यो हो भने दोस्रो खाँदोको मिगी राइटतिर मोड्नुहोस् भने यसरी है।
はい。
そうすると黒いビルが見えます。
त्यसो गर्दा कालो बिल्डिङ देखिन्छ,
その隣です。
त्यसको नजिकै छ, त्यसको साइडमा छ भनेर भन्छ।
黒いビルの隣ですね。わかりました。ありがとうございます。
お待ちしております。
कालो बिल्डिङको साइडमा भन्नु हो नि, धन्यवाद भनेर भन्छ है। यसरी चाहिँ गरेको छ। ल अब सोचिरा भन्दा त्यहाँ कितागुची नर्थतिर जाने है, उत्तर ढोकालाई कितागुची भनिन्छ, उत्तर गेट उत्तर ढोका। आइदा भनेको बिचमा, सौसुरुतो त्यो गरेपछि, सौसुरुतो त्यो गरेपछि मिएरु देखिन्छ। ओ माची सिते ओरिमास हजुरलाई पर्खेर बसेका छौँ। ओ माची सिते ओरिमास भनेको हजुरलाई पर्खेर बसेका छौँ भन्न खोजेको है। यसरी बुझ्नुपर्छ। अब हामी अर्कोमा हेरौँ है त। यो त लगभग बुझियो होला सबैले होइन। अब अर्को यस्तै लिसनिङ छ। कोनो साकिनी सिरोकुते ओ किना इएका आरिमास, यसको अगाडि सेतो र ठुलो घर छ, यस अगाडि यो भन्दा अगाडि सेतो ठुलो घर छ भनेर भनेको छ है। सिरोकुते यी विषय आयो भने के त कुते लगाएर ओ किना इएका आरिमास भन्छ। अब हामीलाई एबिसिडी दिएको छ, यसमा पत्ता लगाउने कहाँनिर है, उसको रोएसानको घर चाहिँ कहाँनिर छ पत्ता लगाउनुहोस्, ए डी भन्छ। ल सुनौँ है त।
ローさん、今帰る？
はい。
家はどの辺？
小島町です。小島高校の近くです。
じゃあ、車で家まで送るよ。
ああ、すみません。ありがとうございます。
もうすぐ小島高校だけど。
あ、次の信号を左に曲がってください。
信号を左ね。
この先に白くて大きな家があります。その角を右に入ってください。
OK。
あ、ここでいいです。
え、ここ？
はい、ここです。今日はありがとうございました。
じゃあ、お疲れ様。おやすみ。
おやすみなさい。失礼します。
के हो अरिगातो गोजाइमासिता, ओयासुमिनासाई,失礼しますभनेर यसरी भनेको छ है। ल यो कुरा भयो। अब कुन भयो जस्तो लाग्छ?
बी sensei.
ल अब फेरि सुनौँ है त, यसलाई म ट्रान्सलेट गरेर भन्छु।
ローさん、今帰る？
रोजी अहिले फर्किनुहुन्छ भन्छ है।
はい。
家はどの辺？
घर चाहिँ कतातिर हो भन्छ।
小島町です。
कोजिमा च्यौ हो भनेर भन्छ है। च्यौ भनेको गाउँको त्यो क्षेत्र है।
小島高校の近くです。
कोजिमा हाई स्कुलको नजिकै छ भनेर भन्छ।
じゃあ、車で家まで送るよ。
ल म कारमा चाहिँ तिमीलाई घरसम्म छोडिदिन्छु भन्छ।
ああ、すみません。ありがとうございます。
ओ सरी, धन्यवाद भनेर भन्यो।
もうすぐ小島高校だけど。
अब छिट्टै कोजिमा को को आउँदैछ, यहाँ छन् कि यिनीहरू, यहाँ छन् कि कोजिमा को को यतै छ, कोजिमा को को आउँदैछ भनेर सोच भन्छ है।
あ、次の信号を左に曲がってください。
अब आउने ट्राफिक लाइट चाहिँ के गर्ने, लेफ्टतिर मोड्नुहोस् भनेको यतातिर जानुहोस् भनेर यहाँ भन्यो है। ल अब अरू सुनौँ।
信号を左ね。
この先に白くて大きな家があります。その角を右に入ってください。
यसको अगाडि चाहिँ सेतो र ठुलो बिल्डिङ छ, त्यो कर्नरबाट राइटतिर मोड्नुहोस् भनेपछि यतातिर मोड्नु पर्यो है।
OK。
あ、ここでいいです。
え、ここ？
はい、ここです。
यहाँ भयो हुन्छ मलाई भन्दा हे यहाँनिर भन्छ, बीमा त खाली छ त्यहाँ।
今日はありがとうございました。
じゃあ、お疲れ様。
आजको लागि धेरै धेरै धन्यवाद भन्दा ज्या अचुकारेसम्म thank you for the good work भनेको है।
おやすみ。
おやすみなさい。
गुड नाइट, गुड नाइट भन्यो अनि श्रेयसीमास भनेर गयो यसरी भनेपछि बी रहेछ है।
失礼します。
अब हामीले यो छ नि यसलाई मजाले पढ्ने गरौँ है, यो पढ्ने गरौँ, कहिलेकाहीँ एक्सप्रेसनमा दिन पनि सक्छ, यसलाई चाहिँ पढौँ है। मैले ट्रान्सलेट त गरिदिइसकेको छु, अब यसैलाई पढ्ने प्रयास पनि गरौँ है। कोको भनेको हाई स्कुल भनेको छ, ओकुरु भनेको पुर्याइदिनु है त्यहाँसम्म, ओ किन भनेको ठुलो, हाइरु भनेको त्यहाँबाट भित्र प्रवेश गर्नु भनेको छ। ओ कि भनेको हेर ए विषण ना विषण दुवै भएकोले ना यहाँ त ओ कि ना गराएको छ है। ओ किलाई हामीले चाहिँ ओ ई विषण ना विषण दुइटैमा युज गर्ने गर्छौँ है, यो चाहिँ याद गर है। ओ कि ना चिसाना भनेर हामीले युज गर्छौँ, पछाडि नाउन आयो भने नाले युज गर्छौँ के, त्यो कुरा। ल अब खाली ठाउँ भर्ने हेरौँ त।
小島高校の近くです。次の信号を左に曲がってください。この先に白くて大きな家があります。その角を右に入ってください。
ल सुन त,
小島高校の近くです。
कोजिमा हाई स्कुलको नजिकै छ भनेको चिकाकु देश बनायो है।
次の信号を左に曲がってください。
नेक्स्ट सिङ्गो चाहिँ ओ हिदारिनी मागाते कुदासाई, चुगिनो सिङ्गो अर्को ट्राफिक लाइटको लेफ्टतिर घुम्नुहोस् भनेको है। सिङ्गो हो हिदारिनी मागाते कुदासाई।
この先に白くて大きな家があります。
यसको अगाडि सेतो र ठुलो घर छ भनेको है। कोनो साकिनी सिरोकुते के अरे ओ किन इएगा आरिमास भन्छ।
その角を右に入ってください。
त्यो कर्नरको चाहिँ राइटतिर मोड्नुहोस् भनेको है। सोनो खादो मिगिनी हाइते कुदासाई भनेर भन्छ। ल अब यति गरौँ हैन। यसलाई अब हेरौँ त, यो हाम्रो एक्सप्रेसनमा यो युज हुन सक्छ। हेर कस्तो छ भन्दा इएवा दोनो हेन देशका घर चाहिँ कतातिर हो भने है। इएवा दोनो हेन देशका घर चाहिँ कतातिर हो भन्दा कोजिमा कोको नो चिकाको देश, कोजिमा हाई स्कुलको नजिकै हो भन्छ। मोसुकु कोजिमा कोको देशकेदो, अब छिट्टै कोजिमा कोकोनिर आइसकेका छौँ। अब कता हो भन्दाखेरि केदो गा भन्छौँ नि हामीले, गा जस्तै केदो लगायो। चुगिनो सिङ्गो ओ हिदारिनी मागाते कुदासाई, अब आउने ट्राफिक लाइटको लेफ्टतिर मोड्नुहोस् भन्छ है। चुगिनो सिङ्गो ओ हिदारिनी मागाते कुदासाई, अब आउने ट्राफिक लाइटलाई बाट लेफ्टतिर दायाँतिर के दायाँ भन्छ बायाँतिर मोड्नुहोस् भन्यो। सिङ्गो हिदारी देशने ट्राफिक लाइटको लेफ्टतिर हो नि भन्दाखेरि कोनो साकिनी यसको अगाडि सिरोकुते ओ किना इए आरिमास सेतो र ठुलो घर छ, योभन्दा अगाडि सेतो र ठुलो घर छ। सोनो खादो त्यो कर्नरको मिगिनी हाइते कुदासा भनेको दायाँतिर मोड्नुहोस्, राइट साइडतिर मोड्नुहोस् भन्छ। अथवा फुताचुमेनो खादो मेगिनी मागाते कुदासाई भन्न पनि सकिन्छ है। दोस्रो खादोको राइटतिर मोड्नुहोस् भनेर यसरी बताउन पनि सकिन्छ भनेर भनेको छ। हाई भनेर बुझ्यो भने कोकोदे देश यहाँ भयो हुन्छ, यहाँनिर रोकिदिनुहोस्, यहाँ ठिक छ भन्छ है। अरिगातो गोजाइमास्ता धन्यवाद भनेर यसरी भनेको है। यसरी पनि गर्न सकिन्छ भनेर बताएको। यस्ता एक्सप्रेसनहरू मजाले पढ्नु है। एक्सप्रेसनमा चाहिँ धेरै जसो मारुगोतो र इरोदोरीकै आइरहेछ, लिसनिङमा पनि त्यसैको आइरहेछ। त्यसैले राम्रोसँग मेहनत गरेपछि सकिन्छ है। मेहनत चाहिँ अलिक राम्रो गर्नु पर्यो। अब हेर्नुहोस् त खान्जीहरू त झन् इरोदोरीको खान्जीहरू कुनै पनि नछोड्ने है। मेची भनेको बाटो है। कोउयेन पार्क, कोउयेन भनेको के हो? पार्क। गिङकोउ भनेको हुलाक, गिङकोउ हुलाक। ओतेरा भनेको मन्दिर, ओतेरा मन्दिर। जिन्ज्या है, यो पनि सिनबुक्यो नयाँ बुद्ध धर्मको मन्दिर हो। यो चाहिँ पार्क टाइपको, यसमा चाहिँ मूर्तिहरू प्राय राखिँदैन है। त्यो चाहिँ जिन्ज्या घन्टा ठुलो राखेको हुन्छ, त्यो घन्टीलाई हल्लाउने उड्ने गरिन्छ है। त्यो मेगी भनेको राइट भइहाल्यो, हिदारी भनेको लेफ्ट, चिखाकु भनेको नजिकै है, कुरुमा भनेको कार, ओकुरु भनेको पुर्याइदिनु, पठाउनु। अब हेरी हेरी कन्डिसन हुन्छ है, कस्तो कन्डिसन पठाउनु पनि हो, ओकुरिमा सोका भनेर पुर्याइदिउँ त भनेर भन्न पनि मिल्छ है। त्यसरी चाहिँ फरक फरक कन्डिसनमा युज भएको छ। अब यहाँनिर यो रहेको तल खान्जीको पार्टलाई चाहिँ स्मार्टफोनमा चाहिँ आफूले टाइप गरेर लेख्नुहोस् है, जसले गर्दा आफ्नो स्किलहरू डेभलप गर्नुहोस्। अब एउटा छ इकिताइन देशका है, ताइन देशका भनेको जान चाहन्छु तर कसरी जाने होला भनेर क्वेसन गरेको है। यो चाहिँ ताइन देशका भनेको जान चाहन्छु तर कसरी जाने होला है, कुनै चिज गर्न चाहन्छु तर कसरी गर्ने होला भन्नलाई हामीले ताइन देशका भनेर युज गर्छौँ है। ताइन देशका भनेको गर्न चाहन्छु तर कसरी गर्ने भन्ने बेलामा युज गर्न सकिन्छ है। सोचिरहने कि ताइन देशका, आशाको उहाँनो ताबे ताइन देशका, अब कुनै पनि चिजहरू है इन देशका भनेर चाहिँ कुनै चिज चाहन्छु भन्दाखेरि हामीले चाहिँ युज गर्नुपर्छ भन्ने कुरा सम्झिनुहोस् है।
कुनै पनि चिज गर्न चाहन्छु, कसरी गर्ने भन्दा इन देशगा ताइन देशगा भनेर यसरी युज गर्ने है। जहिले पनि कुनै पनि चिज गर्न चाहन्छु भन्दाखेरि युज गर्ने कुरा हो ताइन देशगा। अर्को छ ते भनेको एर, गरेर, कुनै पनि चिज गरेर यस्तो है। है कोनो मिचियो मासुगु इत्ते यो बाटो सिधा गएर दोस्रो बाटो मोड्नुहोस् अथवा सिधा गएर पहिलो टर्नबाट घुम्नुहोस्, जे पनि है। एर यस्तो गर्नुहोस् भन्दाखेरि हामीले ते फर्म लगाएर अनि अरू मास फर्म लगाउने गर्छौँ कमा दिएर है। जहिले पनि याद गर्ने है, एउटा चिज गरेर अर्को चिज गर्छु भन्दाखेरि ते फर्म लगाएर कमा दिएर मास फर्म लगाउने गरिन्छ। यो कुरा चाहिँ याद गरौँ। अर्को छ यान वान ज्यानाको ते यान टू, यो नभएर यो भन्दाखेरि है। जस्तो ओनामाई वा सरोज देशका भन्दा नाइ मेरो नाम सरोज होइन हिमाल हो भन्नु पर्यो नि। सरोज जेनाको ते हिमालु देश है, सरोज नभएर हिमाल हो। त्यसरी चाहिँ है कुनै पनि चिज यो नभएर त्यो हो, एक नभएर सात हो, सात नभएर है नौ हो भनेर यसरी भन्दा हितोचु मे जेनाको ते फुताचु मे देश है, पहिलो नभएर दोस्रो है। यान वान भनेको पहिलो नाउन, जेनाको ते दोस्रो नाउन भनेर हामीले यसलाई युज गर्ने गरिन्छ। ज्याना कुते यो नभएर अर्को हो, एउटा चिज नभएर अर्को चिज हो भन्दाखेरि हितोचु जेनाको ते अथवा यो कोरे जेनाको ते सोरे देश है। कुनै पनि चिज यो नभएर अर्को हो भन्दाखेरि हामीले युज गर्ने गर्छौँ। हाकुबुचु खान ए सिरिचु हाकुबुचु खान देशका भन्छ है। इए सिरिचु हाकुबुचु खान जेनाको ते खाकाकु हाकुबुचु खान देश है। सिरी सरकारी हाकुबुचु नभएर साइन्स हाकुबुचु हो भनेर त्यस्तो भन्दाखेरि युज गर्ने भयो है। हाकुबुचु खान अथवा जे चिजमा पनि है। इतोचु मे जेनाको ते फुताचु मे देश है, पहिलो नभएर दोस्रो। राम जेनाको ते सीता देश, सीता जेनाको ते गीता देश है। होतोको इतो जेनाको ते ओन्नानो इतो देश है। निहोन जेनाको ते इगिरिसु देश, जे पनि हुन सक्छ। यो नभएर त्यो भन्नको लागि हामीले ज्यानाको ते भनेर भनेका छौँ है। त्यसरी गर्ने। आजको त धेरै अलि छोटो रहेछ है, अलि छिटो भ्याइयो। केही छ नबुझेको भने सोध्न सकिन्छ है, मजाले सोधौँ है त। के छ?